रोजेश भाइले भनिहाल्नुभयो, तपाईँहरूले जो समर्थन हृदयबाट जनाउने जुन प्रक्रिया सुरु गर्नुभयो, हुनु त यो प्रक्रिया अहिले पहाडभरि नै चलिरहेको छ र यो झन्डा जन्मियो अजय भाइको नेतृत्वमा।
गर्दिनँ।
यो झन्डा हुन त थुप्रो झन्डा पहाडमा छ, अहिले पनि थुप्रै छ, तर यही नै किन गर्नुपर्ने, यसको विशेषता के छ त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ।
गर्दिनँ। गर्दिनँ।
किनभने हामीले हुन त हामी विभिन्न पार्टी पोलिटिक्सबाट राजनीति गरेर विभिन्न पार्टी, यसको अगाडि पनि तपाईँहरूले कुन कुन पार्टीमा हुनुहुन्थ्यो गर्नुभयो होला, सबैजना हामी पनि त्यस्तै कता कता भङ्गालिँदै एक जग्गामा आएर चाहिँ यो अन्तिम, अघि रोजेश भाइले भने जस्तो अन्तिम एउटा दिशा दिने पहाडलाई, साथसाथै यो गोर्खा जातिलाई दिशा दिने एउटा खम्बा जस्तो मान्छे हामी अजय एडवर्डलाई पाएको छौँ। र त्यसो हेर्दाखेरि अहिलेसम्म पनि जातिको नाममा यो भूभाग, यो माटो 2 वर्ष कति दिनमा गोर्खाल्यान्ड ल्याउँछु भन्यो, कसैले के भन्यो, कसैले गोर्खाल्यान्ड नल्याउन्जेलसम्म चट्टै मुन्टो काट्छु पनि भन्यो। हामीले यो उमेरमा निकै सुन्यौँ। र कसैले के यो जातिलाई घरिघरि पनि आउँछ, एक जग्गामा ल्याएर एउटा व्यवस्थामा ल्याएर टुङ्गाउने कोसिस चाहिँ गर्छ। र हामीले यो झन्डा पछाडि, यो जन्माउनुको पछाडि चाहिँ कारण चाहिँ के हो भने यो हाम्रो अन्तिम हो। जातिले उद्धार गर्छ भने अजय एडवर्डको नेतृत्वमै हुन्छ, नभए हुँदैन भन्ने यो अन्तिम ठोस यो सब उसमा कन्क्लुसनमा हामी आइसकेको छौँ। किनभने हामीले बहुत दुःख पायौँ, बहुत राजनैतिक डिप्राइभनेस भन्छ नि, राजनीतिक हिसाबमा पनि आर्थिक हिसाबमा पनि, अनि त्यो त छँदैछ। अहिले आएर हेर्नुहोस् त, लु भूभागको सम्पर्कमा पनि दुःख पाउँदैछौँ। बस्दै गरेको जमिन ल तैँले 5 डेसिमल पाउँछस् भन्नु थाल्यो। 5 डेसिमल भनेको 2.5 कट्ठा, फेरि त्यो मात्रै होइन, त्यो चाहिँ ल्यान्डलेस पिपल। तपाईँहरूको सबको हातमा एन्ड्रोइड फोन छ, एन्ड्रोइड फोनमा हेर्नुहोस्, आर्टिकल 43A मा त्यो 2.5 कट्ठा जसले थाप्छ उसलाई चाहिँ भनिन्छ ल्यान्डलेस। भने यत्रो दिनसम्म हामी कुनै भूभाग थिएन, सरकारले दया माया गरेर रिफ्युजी जस्तो हामीलाई बसोबासो गर न त, तिमीहरूको कहीँ जग्गा छैन, जमिन छैन, लु यसो नमरिहाल नबाचिहाल भनेर 2.5 कट्ठामा चाहिँ बस भने। अब त्यो मात्रै होइन, फेरि जुन साल तपाईँले त्यो थाप्नुहुन्छ अढाई ल्यान्डलेस पिपलको त्यो कट्ठा जमिन, त्यो सालदेखि तपाईँ एन्ट्री भयो भारतवर्षमा। सम्झिनुहोस्, 2025मा जसले 2.5 कट्ठा जमिनको थाप्यो उसले अब यत्रो वर्ष हाम्रो जमिन नै थिएन, अब 2025मा आएर चाहिँ हामीले जमिनहीन भूमिहीन मान्छेले चाहिँ पायौँ भनेपछि यत्रो हामी पुस्तै नै बसोबास गरेको, कसैको 10 पुस्ताको भूभागसँग यहाँ आएको छ, उनीहरूको त्यो अस्तित्व नै हराएर गयो। कहिलेदेखि तपाईँ भूभाग पाउनुभयो? 2025मा। 2025मा तपाईँले भूभाग पाउनुभयो 2.5 कट्ठा जमिन, त्यसको मतलब तपाईँ 25देखि यहाँ बसोबास गर्ने रैथाने भयो। त्यसको अगाडिसम्म पनि जो बसोबास गऱ्यौँ हामीले भन्छौँ नि छाती पिटेर को भाषणतिर पनि 5 पुस्ता 10 पुस्ता कसैले भन्छ हामी भूभाग नै आएको, तर हामीले कागजपत्रमा चाहिँ हामीले के पायौँ? 2025देखि हामी आएर बसोबास गरेको हो। 2025देखि बसोबास गरेको मान्छेले कसरी जातिको लागि बोल्छ भन्ने सरकारको यो षड्यन्त्रभित्र चाहिँ हामीलाई हाल्ने।